सामाजिक अभियन्ता धर्मेन्द्रकुमार कर्णले अर्थतन्त्रको लागत घटाउने र शिक्षा प्रणाली सुधार गर्ने उद्देश्यसहित आइतबारदेखि जनकपुर धाममा थालेको सत्याग्रह आमरण अनशन तेस्रो दिन फ्रुटी खाएर तोडेका छन्। जनकपुर धामको जनक चोकमा रहेको जनक मन्दिर अगाडि सत्याग्रहमा बसेका कर्णले 5 बुँदे माग सार्वजनिक गर्दै आमरण अनशन आइतबारदेखि नै थालेका थिए। मध्य प्रदेशकी शिक्षा तथा संस्कृति मन्त्री रानी कुमारी तिवारीले सत्याग्रही कर्णको माग जायज रहेको भन्दै उनको आमरण अनशन फ्रुटी खुवाएर तोडाइन्।
उहाँलाई नै अझ धन्यवाद दिन चाहन्छु कि यो भनौँ न आवाजलाई अझ सम्झाउने काम गरिदिनु भएको छ। हुन त यो सबैको डिमान्ड हो, तर त्यो डिमान्ड हुँदा हुँदा पनि उहाँले त्यो डिमान्डलाई अझ उजागर गरेर हाम्रो बिचमा ल्याउने काम गरिदिनु भएकोमा मैले उहाँलाई धन्यवाद दिन चाहन्छु। तर फेरि म उहाँसँग माफी पनि माग्छु, किनभने मैले ढिलो जानकारी पाएँ। त्यो जानकारी सायद 3 दिनसम्म मैले पाइसक्नु पर्थ्यो र मैले भर्खरै आज मात्रै जानकारी पाएर म यहाँ उपस्थित भएको हुँ। र उहाँको माग भनेको लगभग लगभग मधेसकै माग हो, हरेक व्यक्तिका माग हो, यो कुनै एउटा व्यक्तिको माग मात्रै पनि होइन जस्तो लाग्छ मलाई। किनभने मधेस नै शिक्षामा पछाडि परिरहेको अवस्था हामीले पटक पटक बोलिरहेका छौँ। त्यसले गर्दाखेरि जबसम्म हामीले शिक्षामा सुधार ल्याउँदैनौँ हाम्रो प्रदेशको सुधार हुनै सक्दैन भन्ने हामीले पनि बुझिसकेका छौँ, त्यहाँ हरेक पब्लिकले बुझिसकेका छ। त्यसले गर्दाखेरि उहाँको मागसँग हामी पूर्ण सहमत छौँ र उहाँको मागलाई अगाडि बढाउनको लागि प्रदेश सरकारबाट भएका अधिकारहरू हामीले प्रयोग गरेर उहाँका मागहरू पुरा गर्छौँ। जुन अधिकार हामीसँग छैन त्यो अधिकार पनि माथिल्लो तहबाट पनि हामीले मागको लागि उहाँको मागहरू सम्बोधन गराउनलाई हामीले पहल गर्छौँ र उहाँको मागहरू हाम्रो माग हुनेछ भन्ने यति विश्वास लिएर।
अभियन्ता कर्णका अनुसार आधुनिक र सुधारिएको शिक्षण प्रणाली लागू गर्न सके माध्यमिक तहको शिक्षा गुणस्तरीय बन्ने मात्र नभई समग्र अर्थतन्त्रको लागत समेत घटाउन सहयोग पुग्नेछ। तर यस्तो प्रणाली कार्यान्वयनका लागि आवश्यक पुँजी व्यवस्थापनमा समस्या रहेको र सरकारबाट अपेक्षित सहयोग नपाएको उनले गुनासो गरे। उनले मन्त्री आफ्नो मागप्रति सकारात्मक रहेको र माग सम्बोधनका लागि प्रदेश सरकार र सङ्घीय सरकारसँग समेत पहल थाल्ने भनेपछि आफूले अनशन तोडेको बताए।
मकसद भनेको हङ्गामा गर्नु थिएन, तर मेरो प्रयासलाई सजिलै सुनिदिनु पर्ने थियो। माननीय शिक्षा मन्त्री रानी शर्माजीले जुन तद्रुपता र तत्परता दर्शाएर मलाई आज भेटेर विश्वास दिलाउनु भएको छ, त्यो मेरो लागि ठुलो थाती हो, ठुलो सम्पत्ति हो भन्ने मैले बुझेको छु। र मलाई के विश्वास छ भने उहाँले आफ्नो व्यक्तिगत पहलमा, उहाँको मन्त्रीको हैसियतको पहलमा र एउटा नेताको रूपमा उहाँले मेरो जुन प्रयास हो त्यसलाई सघाउनु हुनेछ। त्यो विश्वास मलाई अहिले अनुभूति भएको छ र आगामी दिनमा पनि त्यो कार्यान्वयन होला भन्ने विश्वास लिएको छु। र विशेष फेरि उहाँहरूलाई, तपाईँ पत्रकार साथीहरूलाई, मानवाधिकार कर्मीहरूलाई यो निष्कर्षमा ल्याउने जुन प्रयास गर्नुभएको छ त्यसको लागि तपाईँ सबैलाई धन्यवाद दिँदै मन्त्रीज्यूलाई पनि म आभार व्यक्त गर्न चाहन्छु।
यसअघि राष्ट्रिय मानवाधिकार आयोग मध्य प्रदेशका कार्यालय प्रमुख बुद्धनारायण सहनीले समेत उनको माग र स्वास्थ्य अवस्थाबारे अनुगमन गर्दै सरकारवालासँग पहल गरेका थिए।
यो के अरे जनक चोकमा यो धर्मेन्द्र कर्ण विगत 3 देखि उहाँ सत्याग्रहमा बस्नु भएको छ। अनि 3 दिनदेखि उहाँको खानपिन अनि पानी केही पनि चाहिँ प्रयोग गरेको अवस्था छैन र यो राज्यको विभिन्न समस्याहरूको सन्दर्भलाई लिएर यो सत्याग्रहमा बस्नु भएको छ। मानव अधिकारको दृष्टिकोणले शान्तिपूर्ण तरिकाले आफ्नो मागहरू राख्न पाइन्छ र त्यो मागहरूको सन्दर्भमा राज्यको सम्बन्धित निकायले समयमा उहाँको मागलाई सम्बोधन गरिदिनुपर्छ, बुझिदिनुपर्छ। यसमा गर्न सक्ने विषयहरूको यो समय उहाँले उठाउनु भएको समस्याहरूको समाधानको प्रक्रिया के हुनसक्छ त्यो विषयमा राज्य गम्भीर हुनुपर्छ। उहाँले चाहिँ मैले राखेको माग बुझाएको ज्ञापन पत्र सम्बन्धित कार्यालयले दर्ता नै गरिदिएन, वास्तै गरेन। वास्ता गरिदिएदेखि, रेस्पोन्स गरिदिएदेखि म आफ्नो यो सत्याग्रह आन्दोलन म भङ्ग गर्छु भन्ने कुरा छ। यो मानव अधिकारको विषय हो, सम्बोधन हुनुपर्छ।
सत्याग्रही कर्णले अघि सारेका मागहरूमा माध्यमिक शिक्षामा गुणस्तर सुधार तथा लागत न्यूनीकरण सम्बन्धी प्रस्तावप्रति प्रदेश सरकारको स्पष्ट धारणा सार्वजनिक गर्नुपर्ने, निजी क्षेत्रबाट भइरहेको लागत घटाउने प्रयासमा देखिएको अवरोध संघीय सरकारले हटाउनु पर्ने, नेपाल वान टेलिभिजन सञ्चालनमा भएको भनिएको नीतिगत अनियमितताबारे छानबिन गर्नुपर्ने, जनप्रतिनिधि समक्ष दर्ता गरिएका गुनासोका 48 घण्टाभित्र प्रारम्भिक प्रतिक्रिया दिने व्यवस्था लागू गर्नुपर्ने तथा जानकी मन्दिर लगायत धार्मिक स्थलसँग सम्बन्धित जग्गा दर्ता समस्या समाधान गर्नुपर्ने विषय समावेश छन्। न्युज 24 टेलिभिजनका लागि धनुषाबाट टिभी जर्नलिस्ट किरण कर्णको रिपोर्ट।